आँखा देख्दिनँ, अपाङ्ग भएर बसेको छु, छोरै छैन। तर अहिले यस्तो भएर बसिरहेको छु। मलाई अब यहाँभन्दा कति समस्या हुनु, घरको हालत त्यस्तो छ।
अब घरमा बिजोकै छ, अहिले गर्ने कोही पनि छैनन्। अहिले सबै गाउँको छरछिमेकीहरूलाई गुहार गुहार गरेर सहयोग गरिदिनु भएको छ। दुध खाने बच्चा छ, एउटा छोरी देखिहाल्नुभयो हजुरहरूले।
बाबालाई करेन्ट लागेको, भोलि आउनुहुन्छ अरे, अहिले राम्रै छ अरे।
यहाँका गाउँलेले नै सही नसक्नुभयो। अब उनीहरूको परिवारमा त अब त्यसै उसै भइहाल्यो, तर गाउँले नै सहन नसक्ने यस्तो घटना घट्यो।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर।
हाम्रो छिमेकी परिवार हो। अब उसको केही छैन यहाँ। अब यहाँ घडेरी, यही अलिकति घर र घडेरी मात्रै हो, अरू चिज उसको केही पनि छैन।
कमाउने छोरो बितिहाल्यो, घर यस्तो छ, जग्गा जमिन छैन। अब मलाई कसले पाल्ने, कसले हेर्ने, कसले गर्ने, छोरै छैन। तर अहिले यस्तो भएर बसिरहेको छु। मलाई अब यहाँभन्दा कति समस्या हुनु, घरको हालत त्यस्तो छ। अब घर जान्छु म भन्दाखेरि घर जान दिएन रे, त्यसलाई राम्रोसँग गर्नुपर्छ, त्यसले पनि अब हामीलाई क्षतिपूर्ति दिनु पऱ्यो। मेरो एउटै दुईवटा एउटा नाति छ, एउटा नातिनी छ। त्यत्रो 8 वर्षको नातिनी छ, त्यसलाई चाहिँ लगेनन्, नाति मात्रै लिएर गएछन्। 6 वर्षकी के अरे 5 वर्षको नाति छ। अनि तिनीहरूको पनि त अब हेर्नु पऱ्यो, तिनीहरूको पनि विचार गर्नु पऱ्यो। तिनीहरूलाई कसले हेर्छ, कसले पाल्छ, पाल्ने बाउ मरिहाल्यो। यो बाला बच्चाको बिजोग हुन्छ। हेर्नु मेरो नि यो हालत छ। आफू पनि कमाउन सक्ने भए त ए नाति नातिनीलाई म गर्ने थिएँ, बनी गरेर नै पाल्ने थिएँ भन्ने थिएँ। म आफू सक्दिनँ, मलाई नै कसले दिन्छ र खाउँला भनेर बस्नुपर्छ। हेर्नु मेरो यस्तो होला बिलाप भयो, अब के गर्ने।
अब हावा बतासले हावाले सबै घर उडाउने, छाने उडाउने, त्यसको 3 दिनमा भाइ नै त्यस्तो भइदियो। अब घरमा बिजोकै छ, अहिले गर्ने कोही पनि छैनन्। अहिले सबै गाउँको छरछिमेकीहरूलाई गुहार गुहार गरेर सहयोग गरिदिनु भएको छ। अब के कति कस्तो गर्नु हजुरहरूले गर्नुपर्छ। अब अहिले गर्ने भन्ने भाइ त्यस्तो भयो। अब आमा नि आँखा देख्नुहुन्न, केही गर्न सक्नुहुन्न, गरेर खाने ठाउँ पनि छैन। दुध खाने बच्चा छ, एउटा छोरी देखिहाल्नुभयो हजुरहरूले।
बाबालाई करेन्ट लागेको, भोलि आउनुहुन्छ अरे, अहिले राम्रै छ अरे।
आमा उसको जुन त्यो मृतकको आमा आँखा देख्थिनन्, बाउ अब त्यस्तै छन् बिवारिसी जस्ता। र अब त्यही छोरो एउटा त्यो यसो कमाएर ल्याएर खुवाउने ओर्ने यताउति आमा बाउको हेरविचार गर्ने त्यही छोरो थियो। अब त्यो पनि गयो। अब सहारा आधार केही पनि छैन यिनीहरूको। र अहिले यो विपदको घडीमा यिनीहरू परिराखेका छन्। अब यो अहिलेसम्म नै छिमेकी, अब यो विपद देखेपछि छिमेकी जम्मा गरेर हामी सबैजना भएर यहाँ लागि परेर यो सहयोग पुर्याउँ। 1 गते बेलुका अन्दाजी 5 बजेकै समय हुँदो हो। अब पानी आउला जस्तो भएर धुम्मिराखेको थियो, त्यत्तिकै भुमरिएर आएर चाहिँ यहाँबाट यसलाई उचालेर फ्याँकिदियो। तर अरू अब मानवीय क्षति चाहिँ केही पनि भएन है। तर अब हावा हुन्डरीमा त्यो पानी आयो, पानी आएपछि तिनीहरूको बस्ने ठाउँ भएन, भएका खाने चिज सामान भिजे, लुगाफाटो भिजे इत्यादि कुराहरू भए। अनि सबै गाउँले जम्मा भयौँ र अब राख्नुपर्छ भनेर व्यवहार त्यहाँ उतापट्टि मिलाएर त्यहाँ राखियो। र त्यो त छँदै थियो। फेरि त्यसमाथि पनि अर्को घटना थपिएपछि त झन्कै अब त्यो यहाँका गाउँलेले नै सही नसक्नुभयो। अब उनीहरूको परिवारमा त अब त्यसै उसै भइहाल्यो, तर गाउँले नै सहन नसक्ने यस्तो घटना घट्यो।
यो घर जति बिचल्ने घर त अहिलेसम्म यो जीवन हो मैले कहीँ देखाएको छुइनँ। यस्तो समस्या यस्तो भोग्नु परेको थियो। आमा आँखा नदेख्ने भट्टे जोडाउनु पर्छ। एउटा बुहारी थियो लेखालेख गर्ने, छोरो बाहिर कमाउँथ्यो, छोरो पनि गयो। भनेपछि अहिले घरमा सहारा भन्ने कोही छैन। गाउँघरले के यसो हेर्दाखेरि हुने कुरा मात्रै हो, नत्र भने कोही छैन।